म स्वतन्त्र पत्रकार बिहारी सुमन, अर्घाखाँची जिल्ला प्रहरी प्रमुख प्रहरी नायब परीक्षक दिवस बहादुर जीसीको कार्यकक्षमा पुगेको छु। डिएसपी साहबलाई अर्घाखाँची भक्तपुरमा स्वागत छ।
हस्, धन्यवाद डिआरजी सुमनजी। यस जिल्लाका समस्याका विषयमा हामीले पोइन्ट आउट गरेकोमा लागु औषध, सामाजिक सञ्जालको दुरुपयोग र अनलाइन ठगी र आत्महत्या। ब्याङ्क अथवा वित्तीय संस्थाले तपाईँलाई फोन गरेर तपाईँको ओटिपी अथवा तपाईँको ब्याङ्क डिटेल माग्दैन, फोन गर्दैन। मान मर्दन, इज्जत प्रतिष्ठामा आँच आउने खालका कुराहरूमा लाइक, कमेन्ट, सेयर, मैले फेरि भन्छु, लाइक, कमेन्ट, सेयर नगर्नु होला। त्यो भनेको कानुन न त दण्डनीय छ। भोलि कानुन अनुसार दण्ड हुने ठाउँमा हजुरले मैले लाइक सेयर गर्न जानेको थिइनँ, मलाई थाहा थिएन भनेर कानुनको अज्ञानतामा क्षम्य हुने छैन भन्ने एउटा यो कानुनको सिद्धान्त छ। मलाई थाहा थिएन भन्ने विषयले पनि छुट पाइँदैन। भोलि कानुन बमोजिम कसैले पीडितले आएर रितपूर्वक अनि जाहेरी ल्याउनु भयो भने कानुन दर्ता हुन्छ। दर्ता भइसकेपछि अपराध किताब दर्ता किताबमा भइसकेपछि उहाँहरूको त्यो क्रिमिनल रेकर्ड सिस्टम भन्ने छ प्रहरीको, त्यसमा नाम गयो भने उहाँहरूलाई पछिसम्म ठुलो असर गर्छ। भोलि पुलिस रिपोर्ट चाहिन्छ। मेरो जिल्ला अन्तर्गतमा लागु औषधको सेवनकर्ता छैनन् भन्न सक्दिनँ, छन्, कहीँ उनीहरू लुकी छिपी खाइराखेका छन्, त्यो चाहिँ थाहा छ। यसको विभिन्न माध्यमबाट हामी कहाँ गुनासा पनि आएको छौँ। यसको लागि हामीले आवश्यक हाम्रा सतर्कता, हाम्रो प्रहरीको थप सक्रियता छँदैछ। हामी गस्तीको क्रममा हुन्छौँ, सो समयमा त्यस्तो देखियो, अवैध देखियो भने नियन्त्रण लिइहाल्छौँ। र अनि स्थानीय तह, स्थानीय स्थानीयवासीहरूले हामीलाई जानकारी गराएपछि गएर नियन्त्रण लिएर हामीले नगरपालिकालाई खोला नालाका विषय र ढुङ्गाका विषय नगरपालिकालाई बुझाउने गरेका छौँ भने वनका विषयमा हामीले वन कार्यालयहरूमा बुझाउने गरेका छौँ। जिल्ला प्रहरी कार्यालय मातहतमा हामीसँग 21वटा युनिटहरू चाहिँ इन्डिपेन्डेन्ट काम गर्ने र 4वटा चाहिँ यस्तै प्रहरीहरू चाहिँ प्रहरी कार्यालयहरूलाई चाहिँ हामीले सुरक्षा गार्डको रूपमा, जस्तै पर्जी अनि गार्ड भन्छ, प्रमुख जिल्ला अधिकारी निवासको गार्डमा बस्ने कार्यालय र उसमा र अनि अदालतमा लगायत गरेर 25वटा युनिटहरू अहिले हामी जिल्ला प्रहरी कार्यालय मातहतका छौँ, जसमा हामी करिब 400 जना प्रहरीहरू खट्ने गर्छौँ यी सबै युनिटहरूमा, जसले चाहिँ दैनिक प्रहरीले गर्नुपर्ने काम, कानुन बमोजिम तोकिएका कामहरू सम्पादन गर्ने काम गर्दछ।
सुरु गरौँ अर्घाखाँची जिल्लाको प्रहरी सङ्गठनिक अवस्था र जिल्लाको समग्र चौकी र नेतृत्व परिचालन गर्ने अवस्थाबाट।
हामीसँग अहिले मेरो मातहतमा प्रत्यक्ष मातहतमा दुईवटा चाहिँ बजेट चल्ने इलाका प्रहरी कार्यालय भन्छ, जहाँ चाहिँ इन्सपेक्टर बस्नुहुन्छ, जसमा खनमा छ, खनकोबाट पनि उसको मातहत भन्छ, उसको मातहतमा हाम्रो हंसपुर र अर्घातोस भन्ने चौकी उसले कमान्ड गर्छ, उसको नेतृत्व अन्तर्गत पर्छ भने। अनि यता ठाडामा एउटा इलाका प्रहरी कार्यालय छ, जहाँ चाहिँ इन्सपेक्टर साहबले कमान्ड गर्छ। उसको कमान्ड अन्तर्गत पनि अहिले तत्कालमा एउटा अर्को उसकै मातहतको इलाका प्रहरी कार्यालय सिद्धारा भन्ने छ, जहाँ पनि इलाका प्रहरी कार्यालय हो, उसको मातहत पर्छ। उसमा सही साहबको नेतृत्वको दरबन्दीको संरचना छ भने अन्य ठाडा प्रहरी मातहतमा चाहिँ प्रहरी चौकी सिमलपानी, अपर पोस्ट डोटे, अनि त्यसपछि आएर प्रहरी अपर पोस्ट हाम्रो सातमारा लगायतका प्रहरी कार्यालयहरू ठाडा अन्तर्गत पर्छन् भने अरू बाँकी प्रहरी कार्यालयहरू नरपानी प्रहरी चौकी नरपानी, पाली, खिदिम, त्यसका साथै यता आएर अपर पोस्ट धनचौर, प्रहरी चौकी खिल्जी र हंसपुर र प्रहरी चौकी अर्घातोस र अस्थायी प्रहरी पोस्ट हाम्रो माथि अर्घा मन्दिरमा छ भने अपर पोस्ट फुदबाङमा पनि अपर पोस्टको रूपमा छ र प्रहरी प्रमुख जिल्ला अधिकारी निवास गार्ड, अदालत सुरक्षा।
बलकोटमा पनि छ।
बलकोटमा एउटा प्रहरी चौकी छ भने यता आएर कारागारको सुरक्षा समेत गरेर टोटल हाम्रो 25वटा युनिट चाहिँ हाम्रो जिल्ला प्रहरी अन्तर्गत पर्दछ।
अर्घाखाँची जिल्लामा इन्सपेक्टरको सङ्ख्या कति छ अनि त्यसै गरी खास गरेर असैसम्मको अवस्था कस्तो छ?
दरबन्दी संरचना अनुसार जिल्ला प्रहरी कार्यालयमा 2वटा इन्सपेक्टर र अनि मातहत यी प्रकारहरूमा 2वटा गरेर 4 हुनुपर्नेमा एकजना अहिले थप परेर जिल्ला प्रहरी कार्यालयमा एकजना काजमा हुनुहुन्छ, 3जना इन्सपेक्टर साहबहरू हुनुहुन्छ भने उसमा तल दुईवटा चाहिँ एउटा चाहिँ ठाडा र एउटा चाहिँ माथि हाम्रो खन प्रकारमा भएर 5जना इन्सपेक्टर साहबहरू हुनुहुन्छ।
ठाडा खन।
जुनियर अफसर साहबको उमा हकमा चाहिँ दरबन्दी अनुसार कहिलेकाहीँ कम बेसी हुने, कहीँ दरबन्दी खाली हुने पनि हुन्छ भने अहिले हामीलाई आवश्यकता अनुसार सबै प्रहरी चौकीहरूमा पनि जुनियर अफसर साहबै कमान्डमा हुनुहुन्छ। त्यस कारण गर्दा हामीलाई आवश्यकता अनुसारको हाम्रो दरबन्दीभन्दा केही कम छ, तर प्रशस्त जो हामीलाई पुग्ने अफसरहरू छ। हामीलाई दैनिक अरन खटन ड्युटीमा अप्ठ्यारो पर्ने केही छैन, हामीलाई प्रशस्त रूपमा पुग्ने प्रहरीहरू हुनुहुन्छ।
जनशक्ति छ। अर्घाखाँचीमा नेपाल प्रहरीको खास गरेर जिल्ला प्रहरी कार्यालयको कमान्डमा रहने अवस्थिति र साङ्गठनिक अवस्था के छ, हामी पहिलो राउन्डमा प्रवेश गऱ्यौँ। अब दोस्रो राउन्डमा आएका छौँ। खास गरेर अर्घाखाँची जिल्लामा अपराध कस्तो प्रकृतिको बढी हुने गरेको छ र खास गरेर कुनै क्षेत्र विशेषमा त्यस्तो छ अथवा त्यसो अपराधीकरण चाहिँ गतिविधि अर्घाखाँचीमा कम छ?
पहाडी जिल्ला भएको र जनसङ्ख्याको जनघनत्व पनि कम भएकोले तराई जिल्लाका तुलनामा अपराधहरू कम हुन्छन् मेरो अहिलेसम्म बुझाइ, किनभने तराई जिल्लामा पनि भएको जानकारी र यहाँको गर्दा यहाँ चाहिँ अपराध चाहिँ कम हुन्छन्, तर अपराध हुँदै नहुने भन्ने चाहिँ होइन। तर विशेष गरी यहाँ हुने अपराधमा चाहिँ यौनजन्य हिंसाहरू बढी पाइएको छ। बच्चाहरू, नाबालिकाहरूलाई यौनजन्य हिंसाका घटनाहरू बढी छन् भने अब जघन्य प्रकृतिका कहिलेकाहीँ अब कर्तव्य ज्यानका पनि घटना भएको छन्। यी त त्यति धेरै सङ्ख्यामा चाहिँ छैन। सामान्य के अरे फाटाफुट्टा रूपमा चोरी पनि भएका छन्, सानोतिनो खालका, त्यो ठुलो ठुलो खालको त छैन। त्यसको अलावा हाम्रो सवारी दुर्घटना पनि छ, किन पहाडी एरिया भएकोले सवारी दुर्घटना भइहाल्यो भने मानवीय धनजनको क्षति चाहिँ बढी हुने गरेको छ। र मेन समस्याको रूपमा यस जिल्लामा मैले आएर भोगेको चाहिँ आत्महत्या नै हो सबैभन्दा बढी। त्यो पनि एक किसिमको अपराध नै हो होइन, आत्महत्या पनि। यसको लागि चाहिँ अब तपाईँ हामीले आजको आजै रोक्न सक्ने भन्ने हुँदैन। हाम्रो मेयर प्रहरी सम्पूर्ण समाजको हरेक तह तब्काको सहयोगले बिस्तारै कम गर्दै जान सकिने विषय हो भने घरेलु हिंसा पनि केही मात्रामा छन्, घरेलु हिंसाको घटनाहरू पनि आइरहन्छन्। यिनै हुन्। त्यस्तो ठुलो खालका र व्यावसायिक रूपमा हुने ठुल्ठुला अथवा के अरे खुङ्खार खालका ठुला खालका घटनाहरू चाहिँ छैनन्। त्यस्तो ठुला घटनाहरू चाहिँ मैले पाएको छैन।
अर्घाखाँचीमा त्यस्तो छैन। अर्घाखाँची जिल्लामा जस्तै यो दुईवटा पहाडी जिल्ला अन्तर्गतको एउटा पहाडी जिल्ला अर्घाखाँची पनि पर्छ, जुन महेन्द्र राजमार्ग पूर्व पश्चिम राजमार्गले छुने गर्छ। यो नेसनल हाइवेले छुँदै गर्दा यो हाइवेमा रहेर हुनुपर्ने ठुला खाले दुर्घटनाहरू भएका छन् कि छैनन्, अथवा त्यहाँबाट शङ्कास्पद त्यस्तो कामहरू चाहिँ हुन्छ कि हुँदैन?
अब पूर्व पश्चिम राजमार्गमा करिब हाम्रो अर्घाखाँची जिल्ला चाहिँ करिब हाम्रै जिल्लाले छुने भनेको करिब 3 किलोमिटरको भूभाग छ, जुन चाहिँ भालुबाङको एरियामा पर्छ। त्यसमा थोरै एरिया मात्रै हाम्रो पर्ने भएकोले अहिलेसम्म त्यस्ता कहिलेकाहीँ सवारी दुर्घटनाहरू हुन्छन्। सवारी दुर्घटना हुँदा हाइवेमा भएको दुर्घटनामा अलि मान्छे त्यहाँ पनि स्पिड बढी हुनेले अलिकति खतरा खालको दुर्घटना भएका अनुभव पनि छन्। त्यसको लागि अब हाम्रो अर्घाखाँची थोरै टाढा भएको नाताले सामान्यतया त्यस्ता घटना भइहाल्यो भने पनि हामीले नजिकको जिल्ला भनेर दाङको भालुबाङको प्रहरी युनिटलाई अनुरोध गर्ने र त्यहीँबाट थप कार्य गर्ने गरेका छौँ, जुन चाहिँ हाम्रो कानुनले नजिकको प्रहरी कार्यालय भन्छ। त्यही भएर हामीले नजिकको प्रहरी कार्यालय रूपमा भालुबाङबाट धेरै लिने, सहयोग लिने र प्रहरीले दिनुपर्ने धेरैका ऊहरू चाहिँ सेवा चाहिँ त्यहाँबाट पनि दिने गरिएको छ। र अपराध अनुसन्धानका विषयमा पनि त्यहाँ सो कार्यालयबाट हामीलाई सहयोग प्राप्त भएको छ। तर त्यति 3 किलोमिटर मात्रै भएकोले त्यति ठुलो खालको घटनाहरू र ठुलो खालको अपराधहरूको चाहिँ अहिले अभिलेख छैन हामीसँग अहिले।
तराईको भूभागसँग जोडिएको गङ्गाको दक्षिणी भेग बढी पर्ने गर्छ। त्यस्तो खाले चिजमा नेपाल प्रहरी कसरी चाहिँ परिचालन भएको छ अथवा त्यस्तो प्रकृतिको त्यहाँ अपराधहरू अथवा चोरी डकैतीसँग सम्बन्धित कामहरू भएको छैन, खास गरेर वन र खनिज चिजहरूमा?
वन पैदावारको चोरी निकासी र अनि खोला नाला गिटी बालुवाको चोरी निकासीको विषयमा चाहिँ अब हाम्रो प्रहरीको चाहिँ हामी चाहिँ यसमा सहयोगी रोल मात्रै हो, हाम्रो मेन रोल चाहिँ हाम्रो होइन।
हजुर।
जस्तै वनको लागि नियमन गर्नको लागि वनको आफ्नै सुरक्षा छ, उसको आफ्नै जनशक्ति खट्छ र उसलाई हामीले सहयोग गर्ने हो।
आफ्नै छ।
र कसैले हामीलाई यो फल्ना ठाउँ एरियाबाट वनको काठ चोरी तस्करी हुँदैछ भन्ने जानकारी दियो भने त्यो तत्काल गएर नियन्त्रणमा लिएर वनलाई बुझाउने काम हो भने खोला नालाको विषय र गिटी बालुवाको विषय पनि, त्यो ढुङ्गा गिटी बालुवाको विषय पनि जानकारी आएपछि नै हो।
हो।
हामी खोलामा अब हामी गस्तीको क्रममा हुन्छौँ, सो समयमा त्यस्तो देखियो अवैध देखियो भने नियन्त्रण लिइहाल्छौँ। र अनि स्थानीय तह, स्थानीयवासीहरूले हामीलाई जानकारी गराएपछि गएर नियन्त्रण लिएर हामीले नगरपालिकालाई खोला नालाका विषय र ढुङ्गाका विषय नगरपालिकालाई बुझाउने गरेका छौँ भने वनका विषयमा हामीले वन कार्यालयहरूमा बुझाउने गरेका छौँ। यस्तामा अहिले त्यति धेरै हो त मेरो आफ्नो बुझाइ अहिले पछिल्लो समय वनको चोरी निकासीमा त्यति धेरै इस्यु आएको छैनन्। मैले यहाँ बुझेअनुसार अहिले पछिल्लो समय काठ सामुदायिक वनको काठ बिकेका छैनन् रे भन्ने पनि सुनेको छु मैले। दुईवटा कुरा हुन्छ। एउटा कुरा अहिले पछिल्लो समय सालको काठको प्रयोग पनि कम हो कि भन्ने खालको बुझाइ पनि छ अहिले। अब चोरी हुँदैन त हुँदै भएको छैन, हुँदैन भन्ने कुरो त हामी भन्न सक्दैनौँ।
सक्दैनौँ।
तर रिपोर्टमा, मेरो रिपोर्टमा ए काठ तस्करी भएको छ त्यो एरियामा हेरिदेऊ भन्ने खालको जानकारी पनि खासै आएको छैन, आउँदैन।
जिल्ला प्रहरी कार्यालयमा त्यो छैन।
इभन तल्लो बेल्टमा पनि काठ चोरी भयो भन्ने खालको छैन, किनभने भए त मलाई जानकारी गराइहाल्छ।
त्यो इलाकामा पनि आएको छैन। हजुर,
पछिल्लो समय काठमा यो सालको काठको प्रयोग पनि कम भएको हो कि भन्ने छ।
कम आएको।
तर गिटी ढुङ्गा बालुवाका चाहिँ आइरहन्छन्। त्यो विशेष गरी अब तल्लो बेल्ट अर्घाखाँचीको विषयमा अब हजुरलाई जानकारी छँदै, अर्घाखाँची जिल्ला ठुलो भएर जुन चाहिँ तराई र महेन्द्र राजमार्गसँग नजिक भइकन पनि त्यो विकट रूपमा मानिन्छ। त्यो त्यहाँका जिल्लाका नजिकका उहरू महेन्द्र राजमार्ग वरिपरिका, त्यहाँ चाहिँ हाम्रो प्रहरीको पनि सबै ठाउँमा युनिटहरू पनि छैनन्। कहिलेकाहीँ चोरीका घटनाहरू आउँछन्, आयो भने हामीले समात्ने बुझाएर सम्बन्धित नगरपालिकामा बुझाउने गरेका छौँ। यस्ता यी खोला चोरी नालाका विषय चाहिँ हामीले जानकारी भएपछि हामीले देखेमा कसैले भनेमा समातेर सम्बन्धित स्थानीय तहलाई बुझाउने गरेका छौँ।
हामीहरू अन्तर्वार्ताको थर्ड राउन्डमा आएका छौँ। यो पछिल्लो समयमा जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीको क्षेत्र अधिकार पर्ने गरी अथवा त्यो क्षेत्रमा रहने गरी भएका सामाजिक सञ्जालसँग सम्बन्धित रहेका अपराधहरू र यसको आएका मुद्दाको अवस्था के छ अथवा जिल्लामा यस्ता खाले समस्याप्रति नेपाल प्रहरी अर्घाखाँची कसरी लागेको छ, हामी यसै विषयमा बहस गरौँ। यो सामाजिक सञ्जालको दुरुपयोगले अर्घाखाँचीलाई कतिको छोएको छ र जिल्ला प्रहरी कार्यालयमा यस प्रकृतिका मुद्दाहरू कतिको आउने गरेका छन् र आयो भने यसको सहजीकरण कसरी गर्नुभएको छ?
तपाईँ अर्घाखाँची जिल्ला मात्र नभएर समग्र नेपाल मात्रै नभएर विश्व नै अहिले पछिल्लो समय यसको चाहिँ चपेटामै परेको छ। तत्कालै रेगुलेट गर्नको लागि पनि थोरै कानुनहरूका नेपालमै हाम्रो कानुन पनि बन्ने क्रममा छन् भने रेगुलेसन गर्नलाई पनि कति सामाजिक सञ्जालका अफिसहरू हाम्रो नेपालमा नभएको कारणले गर्दा पनि समस्या भएको छ। तर अर्घाखाँचीको कन्टेक्स्टमा पनि छन् यस्ता घटनाहरू। दिनका 3-4 वटा घटना त कम्तीमा कोही मौखिक उजुरीहरू, कहिले लिखितै उजुरी आउँछन्। विशेष गरी गाली बेइज्जती, अब जस्तै फेसबुकमा अथवा कुनै सामाजिक सञ्जालमा गाली बेइज्जती गर्ने, अर्काको मान प्रतिष्ठा इज्जतमाथि कमेन्ट गरिदिने, लाइक गरिदिने, सेयर गरिदिने, यिनले गर्दाखेरि ठुलो एउटा समाजलाई एउटा समाजमा एउटा सौहार्दतापूर्ण वातावरण चाहिँ नरहेको अवस्था, जसले गर्दा जुनसुकै घटना पनि अब रिसिबीका घटना हुन सक्ने भयो, कसैको बेइज्जतीले गर्दा ऊ पनि त आवेशमा आउन सक्छ, त्यसले पनि थप अपराध हुनसक्छ नि त। त्यस्ता खालका घटना छन्। यसको न्यूनीकरणको लागि हामीले अब आजका आजै तुरुन्तै न्यूनीकरण गर्न सक्ने भन्ने कुरो यो अलिकति हाम्रो बसमा पनि छैन। यसलाई बिस्तारै मान्छेले बुझ्नु पर्यो, यसले इम्प्याक्टहरू के हो, के कारणले भएको पनि बुझ्नु पर्यो। र हामीले विशेष गरी यस्ता खालका घटना हुन नदिन र भएमा कानुन कारबाही गर्नुहुनेछ, गर्ने नै छ भन्ने विषयमा हामीले यो जनचेतनामूलक कार्यक्रमहरू हाम्रो प्रहरीले पनि विभिन्न सामाजिक सञ्जालमा हाम्रा प्रहरीका पेजहरूमा पनि गरेका छन् भने हामी पनि स्कुलहरू अनि विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गरेर जनचेतनामूलक कार्यक्रमहरू र यसको प्रयोग गर्ने तरिका, फाइदा बेफाइदा लगायतका विषयमा हामी निरन्तर रूपमा गरिरहेछौँ र थप अझै यसमा अरू थप प्रभावकारी रूपमा थप खट्नुपर्ने भन्ने कुरो हाम्रो बुझाइ छ। यसको लागि हामी आफ्नो हाम्रो मात्र तालुक कार्यालयहरू, हाम्रो IT विज्ञ प्रहरी कर्मचारीहरू, लगायत बाहिरका आइटीसँग राम्रो दखल राख्नु भएकाहरूसँग सुझाव सल्लाह लिएर कसरी अगाडि बढ्न सकिनेछ भन्ने विषयमा हामी निरन्तर रूपमा लागिरहेका छौँ। यो हजुरको मिडिया मार्फत हेरिरहनुभएका सबैलाई के अनुरोध गर्न चाहन्छु भने सामाजिक सञ्जाल भनेको यो एउटा आफ्नो अभिव्यक्ति राख्ने ठाउँ हो, तर आफ्नो अभिव्यक्ति ठाउँ राखिरहँदा अरू कसैलाई कसैको मान मर्दन, इज्जत प्रतिष्ठामा आँच आउने खालका कुराहरूमा लाइक, कमेन्ट, सेयर, मैले फेरि भन्छु, लाइक, कमेन्ट, सेयर नगर्नु होला। त्यो भनेको कानुन न त दण्डनीय छ। भोलि कानुन अनुसार दण्ड हुने ठाउँमा हजुरले मैले लाइक सेयर गरेर जानेको थिइनँ, मलाई थाहा थिएन भनेर कानुनको अज्ञानतामा क्षम्य हुने छैन भन्ने एउटा यो कानुनको सिद्धान्त छ। मलाई थाहा थिएन भन्ने विषयले पनि छुट पाइँदैन। भोलि कानुन बमोजिम कसैले पीडितले आएर रितपूर्वक अनि जाहेरी ल्याउनु भयो भने कानुन दर्ता हुन्छ। दर्ता भइसकेपछि अपराध किताब दर्ता किताबमा भइसकेपछि उहाँहरूको त्यो क्रिमिनल रेकर्ड सिस्टम भन्ने छ प्रहरीको, त्यसमा नाम गयो भने उहाँहरूलाई पछिसम्म ठुलो असर गर्छ। भोलि पुलिस रिपोर्ट चाहिन्छ, पुलिस रिपोर्ट लिँदाखेरि उहाँहरूलाई उहाँ चाहिँ यस्तो यस्तो केसमा फल्ना समयमा फल्ना ठाउँमा मुद्दा चलाइरहेछ, सजाय पाएको छ भनेपछि त्यसले उहाँहरूको व्यक्तित्वको पनि लाइफ सदैव सदैव रहने भयो। त्यो एकचोटि रहेको क्रिमिनल रेकर्ड फेरि कहिले पनि हट्दैन। त्यसको साथै कसैलाई तपाईँले गरेको अपराधको चाहिँ कानुनमा त सजाय पनि हुन्छ, सजाय पनि भोग्नुपर्ने हुन्छ। सजाय सामान्य रूपमा जरिवाना होस्, 5,000 10,000 अथवा 200 500 नै जरिवाना भए पनि त्यो कानुनले ठहरेपछि, त्यो फौजदारी अपराध अन्तर्गत ठहरेपछि त्यो ठुलो इस्यु रहन्छ। जहिले पनि मान्छेहरूले त्यसको लागि जहिले पनि भोग्नुपर्ने हुन्छ। त्यसैले तपाईँहरूले प्रयोग गर्ने सामाजिक सञ्जालको प्रयोगको विषयमा सचेत हुनुहोस्। यो त नेपालमा बस्ने मात्रै नभएर विदेशमा रहने हुने नेपालीहरू जो चाहिँ वैदेशिक रोजगार, विभिन्न अध्ययन भ्रमणका सिलसिलामा बाहिर रहनुभएका साथीहरूले पनि प्रश्न हुनुहोस्। त्यहाँ बसेर मलाई देखेको छैन, मलाई जान्दैन, मलाई समात्न सक्दैन, म चाहिँ बाहिर छु, थाहा पाउँदैन भन्ने खालको नगर्नुहोला। कानुनमा त सबैजना दण्डनीय हुनुहुन्छ। जुन देशबाट तपाईँहरूले कसैलाई गाली गलोच, कसैको नराम्रो शब्दमा कमेन्ट सेयर गर्नुभयो भने पनि त्यो चाहिँ सूचना प्रविधि ऐन अनुसारको, यो साइबर अनुसारको कारवाही हुन्छ। त्यसका त्यो कारवाही भनेको फेरि एक्सक्युजेबल पनि हुँदैन। फेरि अब हामी कहाँ दर्ता भइसकेपछि मिल्ने भन्ने पनि हुँदैन। त्यो कानुनमा त अदालत जानुपर्ने पाटो हुन्छ। त्यही भएर फेरि पनि भन्छु, तपाईँहरू सचेत हुनुहोस्, यो सामाजिक सञ्जालको सदुपयोग गर्नुहोस्। सदुपयोगबाट नै तपाईँहरूले यसमा ज्ञानगुणका कुरा आफ्नो सेयर गर्नुहोस्, विभिन्न ज्ञानगुणका कुरा लिनुहोस्, तर खराब अर्कालाई अर्काको इज्जत र प्रतिष्ठामाथि आँच आउने काममा नलाग्नुहोस्। त्यसमा सेयर, कमेन्ट, लाइक नगर्नुहोला। त्यो भयो भने तपाईँहरू कानुन बमोजिम सजायको भागीदार हुनेछ। त्यसको साथै तपाईँलाई अन्तिममा अर्को कुरा जोड्न चाहेँ। पछिल्लो समय विभिन्न यो के अरे विभिन्न सामाजिक सञ्जालहरूको प्रयोगबाट विभिन्न जस्तै वाट्सएप अनि पहिला अनि यो विभिन्नबाट ठगिने कार्यक्रम अहिले पछिल्लो समय एकदम छ। अब हिजो मात्रै पनि एकजना अर्घाखाँचीकै प्रतिष्ठित व्यक्तिकै ऊ चाहिँ वाट्सएप ह्याक भएर स्वयं मेरो जिल्ला प्रहरी कार्यालय प्रमुखको वाट्सएपमा म्यासेज आयो, ल न 50,000 रुपियाँ हालिदिन पर्यो भनेर म कहाँ म्यासेज आयो। प्रतिष्ठित व्यक्तिको नम्बर मेरो मोबाइलमा सेभ थियो। मोबाइलमा सेभ भएपछि उसले त्यो ह्याकरले चाहिँ यो नम्बरमा पठाउनुपर्छ भनेर ह्याक भयो। त्यही भएर कसैले पनि हामीले विभिन्न सञ्चार माध्यमबाट पनि भनिरहेका जनचेतनाका कार्यक्रम पनि गरेका छौँ। कुनैलाई पनि कसै गरी पनि ओटिपी माग्ने एक सिस्टम हुन्छ। ओटिपी कुनै बहाना गरेर, कुनै तपाईँहरूसँग रिलेभेन्ट विषयमा कुरा उठाएर बहाना गरेर ओटिपी छ तपाईँकोमा त्यो दिनुहोस् त भन्छ। त्यो ओटिपी दिनुभयो भने तपाईँको एकाउन्ट ह्याक हुन्छ। ह्याक भइसकेपछि त्यसले दुरुपयोग गरिदिन्छन्। दुरुपयोग गर्दा विशेष गरी ठगीका घटनाहरू बढी भएका छन् र यस्ता खालका सामाजिक सञ्जालको प्रयोगमा पनि विशेष गरी ओटिपी भन्ने कुरो कहिले पनि सेयर नगर्नुहोला। कुनै पनि ब्याङ्क अथवा वित्तीय संस्थाले तपाईँलाई फोन गरेर तपाईँको ओटिपी अथवा तपाईँको ब्याङ्क डिटेल माग्दैन, फोन गर्दैन। कुनै पनि ब्याङ्कले तपाईँलाई म फल्ना ब्याङ्कमा तपाईँको खाता रहेको ब्याङ्कको स्टाफ हुँ भनेर फोन गर्ला, त्यो पनि होइन, त्यो चाहिँ पनि ठगी हुन्छ। र अनलाइनबाट सामानहरू अर्डर गर्दा ठगिने अर्को, तपाईँहरू अनलाइनमा राम्रो राम्रो सामान देख्नुहुन्छ, यतिमा पाइन्छ भनेर मेसेन्जरमा कुरा गर्नुहुन्छ, सामानको लागि पैसा हाल्नुहुन्छ, पछि सामान डेलिभरी दिँदैन। त्यहाँ विश्वास नगर्नुहोस्। अब यो ठगिने क्रम एकदम बढ्दो छ। तपाईँहरूले पनि अनलाइनबाट ठगिकन्दा सावधानी, कन्फर्म गरेर विश्वसनीय ढङ्गका अनलाइन बेच्नेहरूसँग मात्रै किन्नु होला। सामान्य खालका त्यो मेसेन्जरमा जोडिएकाहरूसँग नकिन्नु हुन अनुरोध गर्दछु।
यो अहिले सामाजिक सञ्जालबाट यसको चाहिँ सही सदुपयोग गर्नुहोला, तपाईँहरू दुरुपयोग पनि नगर्नुहोला र कसैबाट ठगिने सम्भावना पनि प्रशस्त छ, एकदम सचेत भएर चलाउनु होला भन्ने अनुरोध गर्दछु।
हामी अन्त्यमा आयौँ। डिएसपी साहब, महत्त्वपूर्ण समय दिनुभयो। खास गरेर हाम्रो मुख्य उद्देश्य भनेको अर्घाखाँची जिल्लाबाट नेपाल प्रहरीले प्रदान गरेको सेवा प्रवाह र अर्घाखाँचीवासीहरू सजग रहने महत्त्वपूर्ण विषयवस्तु, खास कि भोलि बिहान उहाँहरूले अपराध गरेको कसैमा जान नपरोस् र समाजमै हामीले थाहा पाएनौँ भन्नेको छुट हुने व्यवस्था नबनोस् भन्ने मुख्य उद्देश्यले हामीले अर्घाखाँची.com यो रिपोर्टिङमा तपाईँलाई लिएका हौँ। अन्त्यमा आएको छु, केही भन्नु छ भने तपाईँले।
यस जिल्लाका समस्याका विषयमा हामीले पोइन्ट आउट गरेकोमा लागु औषध, सामाजिक सञ्जालको दुरुपयोग र अनलाइन ठगी र आत्महत्या न्यूनीकरण हो मेन मुख्य चाहिँ। मान्छेको ज्यान गएको विषय र आत्महत्या न्यूनीकरण हो भने त आत्महत्या न्यूनीकरणको विषय एउटा यो मनोचिकित्सक भन्छ यसलाई, अलिकति साइकोलोजिक उसले फ्याक्टरले पनि असर गर्छ। अब कोही मान्छे डिप्रेसनमा गइरहेका हुनसक्छ, त्यो डिप्रेसनमा गएको भनेर पनि पत्ता लाग्नु पऱ्यो, पत्ता लगाइसकेपछि त्यसलाई काउन्सिलिङको पनि जरुरत पर्छ। धेरैजसो आत्महत्याका घटनाहरूलाई डिप्रेसनले नै गाइड गरेको भन्ने खालको एउटा हाम्रो पनि फाइन्डिङ छ। किनभने त्यो आत्महत्या गर्ने मान्छेको विषयमा किन कसो भन्दाखेरि एक्लै बस्थ्यो, अलिकति पहिलादेखि झोक्राउँथ्यो, कुरा खुल्दैन थियो भन्ने खालको, त्यो पनि अलिक किसिमको डिप्रेसनको सङ्केत भन्ने बुझिन्छ। त्यस्ता खालकोमा अब हामीहरूले प्रहरीले हाम्रो हिसाबले गर्नको लागि हामीले विभिन्न जनचेतनामूलक कार्यक्रमहरू गर्ने देखि कामहरू गरिरहेका हुन्छौँ। तर प्रत्येक घरका मान्छेहरूले पनि आफ्नो मान्छेहरूले दैनिक चर्या दिनचर्याहरू बुझ्नु होला। अब सामान्यतया आत्महत्यामा उमेरको हिसाबले गर्दा 13 वर्षको बच्ची पनि आत्महत्या गरेको छ, 70 वर्षको वृद्ध पनि गर्नुभएको छ।
वृद्धले
अब 13 वर्षको बच्चीलाई अब के पुगेन भनेर ठ्याक्कै हामी भन्न सकेन, 70 वर्षकोलाई पनि के पुगेन भन्ने छ। एज फ्याक्टर पनि एकदम भेरिएसन छ। त्यही भएर हामी हाम्रो आफ्नो मान्छेहरूले दैनिक गतिविधि के गरिरहेछन् भनेर चियो चर्चो पनि गर्नुपर्ने हुन्छ, उसको मनस्थिति बुझ्नुपर्ने पनि हुन्छ। समयमै शङ्का त्यस्तो खालको गर्ने खालको छ भनेर समयमै त्यसको एड्रेस भयो, अब स्वास्थ्य उपचार पायो भने त्यस्तो नगर्नु पनि सक्छ। त्यही भएर तपाईँ हामी सरोकारवाला सबै मिलेर यसलाई पनि न्यूनीकरण गर्नतिर सामूहिक रूपमा लाग्नुपर्छ भन्ने मेरो बुझाइ छ भने लागु औषध चाहिँ पनि अहिलेको यो पछिल्लो संसारकै मुख्य समस्याको रूपमा आएको छ। मानव सभ्यतामा सबैभन्दा च्यालेन्जको रूपमा लागु औषध आएको छ। यसको खपत दुरुपयोग दिन प्रतिदिन बढिरहेको छ। यसमा अब विभिन्न फ्याक्टरहरूले काम गरिरहेछन्, यसलाई कम गर्नुपर्छ, न्यूनीकरण गर्नुपर्छ, यसलाई जसरी हुन्छ कम गर्नुपर्छ भनेर विभिन्न संयन्त्र लागेकै छन्। लाग्दा लाग्दै पनि हामीले आशा गरे जतिको प्रतिफल पाउन सकेका छैनौँ। त्यही भएर आफ्ना बालबच्चा, आफ्ना मान्छेहरूले के गर्छन्, उनको अघि भने दिनचर्या के छ, विशेष गरी टिनेज लागेका बच्चाहरू र दुर्व्यसनमा फसिसकेका मान्छेहरूले दुर्व्यसनमा को को फसेका छन्, उहाँहरूले के के गर्नुभएको छ, उहाँहरूलाई बेलैमा सचेत गराएर उहाँहरूलाई पनि भोलि सुरुमा बेलैमा थाहा पाइयो भने उहाँहरूलाई विभिन्न काउन्सिलिङ गरेर विभिन्न कहिलेकाहीँ रिह्याब सेन्टरमा पठाउनेदेखि लिएर त्यो मार्फत पनि उनीहरूलाई चाहिँ समाजमा पुनर्स्थापना गर्न सक्ने अवस्था हुन्छ। अब त्यो पनि गरिएन र छोडियो भने त्यो लागु औषधमा लागेको मान्छेले अपराध गर्छ, हेर्नुहोस् ठुलै अपराध गर्छ। ठुलो अपराधको भागीदार चाहिँ सिङ्गो समाज हुन्छ, व्यक्ति घर मात्रै नभएर सिङ्गो समाज नै यसको भागीदार हुने भएकोले छिमेकमा बस्नेले पनि र आफैले पनि आफ्ना बालबच्चाहरू के गर्दैछन् छिमेकीमै आफ्ना प्लस वरपरका बच्चाहरूको विशेष गरी युवावस्थाको बच्चाहरूको चाहिँ हेरिदिनु होला, मोनिटर गर्नु होला, सम्बन्धित प्रहरी कार्यालयहरूलाई नजिकलाई जानकारी गराइदिनु होला। हामी पनि हाम्रो तर्फबाट निरन्तर लागिरहनेछौँ यसको लागि। र यति भन्दै आज तपाईँले यति समय मलाई दिनुभयो त्यसको लागि पुनः धन्यवाद दिन चाहन्छु।
यो अन्तर्वार्ताको समग्र अंश हामीले प्रस्तुत गरिसकेका छौँ। आगामी दिनमा थप विषयवस्तु यथार्थपरक रहेर ल्याउने प्रतिबद्धतासहित अहिलेको अफिसियल रिपोर्टलाई यहाँमा जान्छु। क्यामेरामा चन्द्रमणि भट्टराईका साथ श्रीहरि सुमन, अर्घाखाँची.com, सन्निकर्क अर्घाखाँची। नमस्ते।